हेलो, गुड मर्निङ, नमस्ते झोर्ले सम्पूर्णलाई। आज हामी चाहिँ घाँस काट्न हिँडेको। म चाहिँ हेर्नुहोस्, साथीहरू अगाडि गइसकेको छ। हामी चाहिँ घाँस काट्न हिँडिसकेँ र म चाहिँ रुखमा चढ्न नसकेर एउटा दाउरा काटेर रुखमा चढेँ बल्ल बल्ल। अनि घाँस झार्दैछु साथीहरू, हेर्नुहोस्, यो चाहिँ खनायो घाँस हो। अनि म चाहिँ यहाँ घाँस झार्दैछ र साथीहरू चाहिँ यता काट्दै हुनुहुन्छ। यता टाढा छ, यता घाँस झराउँदै हुनुहुन्छ अरू साथीहरू चाहिँ। म चाहिँ यहाँ रुखमा र रुखको घाँस झराएर पनि सकेँ। हेर्नुहोस्, अब म झरेँ र घाँस भारी पनि पुगिसक्यो मेरो त। म घाँस भारी हाल्दैछु, हेर्नुहोस्। अनि अरू साथीहरूलाई घाँस भारी पुगेको छैन अरे। अनि म सबैभन्दा तल्लो पुच्छरमा छ नि त म। अनि त्यही भएर अब घाँस बोकेर अब माथि बाटोमा निस्केर बस्न लाग्यो। अनि एकदम पानी पनि तिर्खा लागिरहेछ। अनि त्यही भएर म साथीहरूले नपर्खिकन अनि भारी सारी हालेर म चाहिँ लागेँ है। अब म चाहिँ हिँडेको, अब बाटोमा गएर पर्खिन्छु अरूहरूलाई। र म बाटोमा निस्किसकेँ र हेर्नुहोस् त मेरो कपाल, ओहो, मलाई त यादै छैन रहेछ है। म त पछि पो देखिरहेको के कपाल त, आमा के भएको त्यस्तो मेरो कपाल खतरै भइरह। ल हेर्नुहोस् त, अनि म चाहिँ अब पानी खान हिँडेको। एकदम पानी तिर्खा लागिरहेको थियो नि त। अनि मलाई अनि एकदम तिर्खा लागेको थिएँ। अनि त्यही भएर गोरे पनि अगाडि अगाडि गइरह पानी खान, अनि म पनि पानी खान जाँदैछु। अनि यहाँ चाहिँ पहिला फर्स्टमा यहाँ म कपडा धुन नुहाउन आएको थियो कि फर्स्टचोटि बिहे गरेर आउँदाखेरि। अनि आजभोलि चाहिँ आउँदिनँ म। अनि यहाँ चाहिँ कस्तो छ है त अहिले, कस्तो भएर कस्तो भएर रहेछ यहाँको कुवा। अनि पहिला चाहिँ यहाँ कपडा धुने नुहाउने गर्थेँ है म, तर अहिले चाहिँ म धेरै भइसक्यो आएकै छैन यहाँ। आजै आएको र पानी चाहिँ एकदम सफै रहेछ, तर तल चाहिँ पातहरू झरेर एकदम मैलो भइसक्यो। अनि यो चाहिँ पछि बनाएको कुवा हो। अनि यहाँ झन् कस्तो कालो, पानी त सफा छ तर सफा गरे छैन रहेछ। अनि म चाहिँ तलकै अलिक सफा जस्तो लागेर अनि म चाहिँ तलकै पानी खाएँ। अनि हेर्नुहोस्, माछा पनि रहेछ यहाँ त। अनि यो पात मात्रै भएर हो, तर माथिको पानी चाहिँ एकदम सफा छ है। अनि म चाहिँ पानी खान थालेँ। बोतल पनि राखेको रहेछ त्यहाँ। अनि त्यो बोतलको पानीले चाहिँ खाएन, सफा गरेर राखेको। अनि कस्तो मैला जस्तो देखेँ, अनि खाएन है। अनि मैले त्यो पातमा के गाभाको पातमा अनि पानी खान लगाएको, अनि त्यहाँ खाएको। अनि कस्तो पुग्दै पुगेन, तिर्खै मेटिएन क्या त्यो पानीले। अनि तिर्खै मेटेन, एक घुटुक बाहेक नहुने कि त्यो पातमा। अनि भएन भनेर अनि मैले चाहिँ अनि फेरि त्यही बोतलमै खान लाएँ है पानी। अनि एक दुई घुटुकसम्म त खाएको थिएँ, अनि कस्तो प्यासै मेटिएन के। अनि त्यही भएर अनि म चाहिँ फेरि त्यही बोतलबाटै खान लगाएको है। म त्यही बोतलबाटै खान्छु ल फेरि पानी। यहाँ कुकुरले पनि पानी खाइसक्यो, पानी खाइसक्यो। अनि म चाहिँ त्यही बोतलबाट खाएँ पानी, गटक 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 गटक। एकदम तिर्खा लागेको थियो नि त। अनि गटक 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 खाएँ।
साथीहरूलाई पनि लिएर जानु पऱ्यो पानी खान्छ खान्न। म त भारी पुगेर बिच्चा तिर्खा लागेको, अनि साथीहरूलाई चाहिँ तलै छोडेर उनीहरू भारी पनि हाले छैन, घाँस भारी नि पुगेको छैन भन्ने थियो। म त झ्याम झ्याम घाँटी आयो, पानी ल्याइदिनु पऱ्यो तिनीहरूलाई नि, तिर्खा लाग्यो होला। यति ठुलो आँपको रुख छ यहाँ, पोहोर त त्यसरी फलेको थियो, अहिले त एउटा फलेको छैन रहेछ यो रुखमा त। के भयो, एक वर्ष फल्ने एक वर्ष नफल्ने भएछ कि के हो नि, नत्र यति ठुल्ठुलो फल्छ यो आँपको रुखमा, अहिले त फलेन छ। मेरो घाँसको बारी चाहिँ यहाँ बिसाएर राखेको छ है मैले। अनि अहिलेसम्म पनि आएको रहेनछ क्या साथीहरू त। अनि कुर्दा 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 साथीहरू त कुर्दा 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 बल्ल बल्ल निस्किन आयो साथीहरू। बल्ल साथीहरू निस्के अनि उनीहरूलाई पानी खान दिएँ र अनि हामी चाहिँ अनि भारी म भारी सारी बोकेँ अनि त लागेँ है घरतिर। अनि म त्यहाँबाट त भिडियो बनाएको छैन र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।